चौथो कुरा परमेश्वरको इच्छा अनुसार बाँच्न सिक्नु, जिउन सिक्नु तपाईँ र मेरो निम्ति मुख्य कुरा हुन जाँदछ। हामीले यी चारवटा कुरा जब तपाईँ र मेरो जीवनमा हामी लगाउन थाल्छौँ, यसले तपाईँलाई पवित्र आत्मामा भरिनको लागि, परमेश्वरको उपस्थितिमा जानको लागि, परमेश्वर बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन अनि सुन्दर घडीमा जो परमेश्वरले तपाईँ अनि मेरो निम्ति भनिकन आशिषको यो महिमालाई ल्याउनु भयो, त्यसको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। र आजको दिनमा थम्बनेलमा तपाईँले यो विषयलाई देखिकन तपाईँले क्लिक गर्नुभएको छ कि हामी कसरी पवित्र आत्माको भरिपुरीमा जान सक्छौँ अथवा पवित्र आत्माको भरिपुरी भनेको के हो र पवित्र आत्माले भरिँदै परमेश्वरको राज्यमा प्रभुको सेवामा खडा हुनको लागि हामीले के कसो कुराहरू गर्नुपर्छ, सो कुरालाई हामी विशेष गरिकन आज हामी थोरै गरी अध्ययन गर्नेछौँ। किनभने परमेश्वरको वचनले हामीलाई धेरैवटा कुरामा अगुवाई गर्नुहुन्छ र जब हामी पवित्र आत्माको सामर्थ्यभित्र छिर्छौँ, पवित्र आत्माको शक्तिले हामी भरिन्छौँ, हामी धेरैवटा कुरामा बलवन्त र शक्तिशाली हुन्छौँ र परमेश्वरको योजनाको निम्ति, परमेश्वरले तयार गर्नुभएको मार्गको निम्ति हामी योग्यका रहन्छौँ। किनभने बाइबल धर्मशास्त्रले हामी प्रेरितको पुस्तक 1 अध्याय जसको 9 पदमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, जब पवित्र आत्मा आउनुहुनेछ तिमीले शक्ति पाउनेछौ र तिमी सारा संसारमा परमेश्वरको एउटा गवाही अनि साक्षी बन्न सक्छौ भनिकन बाइबलले लेखेको हामी पाउँछौँ। अनि आजको दिनमा हामी परमेश्वरको आत्माले भरिनुको एउटा कारण चाहिँ उहाँको साक्षी अनि उहाँको गवाही बन्नको निम्ति हो। धेरैपल्ट आज हामी नेपाली जातिहरू देश अनि विदेशमा हामी छरिएर बसेका छौँ र त्यो ठाउँ पनि तपाईँको निम्ति एउटा पवित्र आत्माको साक्षी दिने ठाउँ हो। अनि तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, कतिजना स्वदेशमा हुनुहुन्छ, कतिजना विदेशमा हुनुहुन्छ, कतिजना गाउँमा, कतिजना सहरमा हुनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँ जहाँ हुनुहुन्छ परमेश्वरले तपाईँलाई खडा गर्नुभएको एउटा माध्यम हो। तपाईँ त्यो ठाउँमा त्यसै हुनुहुन्न, त्यसकारण त्यो ठाउँमा रहँदै गर्दा तपाईँ पवित्र आत्माको भरिपुरीमा भरिनुभयो र तपाईँको जीवनभित्र परमेश्वरको आत्माको कामहरू सुरु भइसकेपछि तपाईँले त्यसै ठाउँमा एउटा महान सेवालाई खडा गर्न सक्नुहुन्छ। सेवकाई गर्नुको निम्ति पास्टर, अगुवा, एल्डर, डिकन हुनुपर्छ भन्ने छैन। बाइबल धर्मशास्त्रले भन्छ प्रभुको जनले जहाँ गए पनि सेवा गर्न सक्छ। हामी नामको लागि प्रभुको सेवा गर्दैनौँ। हामीलाई उद्देश्य, हाम्रो जन्मको उद्देश्य नै प्रभुको सेवा गर्नु हो। पवित्र आत्माले भरिनु, परमेश्वरको राज्यलाई मानिसहरूको बीचमा बाँड्नु, परमेश्वरको शक्तिलाई मानिसहरूको बीचमा खन्याउनु चाहिँ तपाईँ र मेरो उद्देश्य हो। तपाईँ र मलाई चुन्नुको उद्देश्य, तपाईँ र मेरो जन्मको उद्देश्य हो। अनि आजको दिनमा हामी कसरी पवित्र आत्माले भरिन सक्छौँ सो कुरालाई थोरै गरिकन सिक्नेछौँ। अनि आजको दिनमा पहिलो कुरा विश्वास अनि पश्चातापमा जब हामी आफूले आफूलाई ढाल्छौँ भनेदेखि पवित्र आत्मामा भरिनको निम्ति पहिलो खुड्किला त्यही नै हुन्छ। जबसम्म हामीमा विश्वास हुँदैन, जबसम्म हामीले पश्चाताप गर्दैनौँ, हामी पवित्र आत्मामा भरिन सक्दैनौँ। त्यसकारण तपाईँको जीवनमा तपाईँ पवित्र आत्माले भरिन चाहनुहुन्छ भने, परमेश्वरको छुटकाराले तपाईँ काम गर्न चाहनुहुन्छ भने, पवित्र आत्माको शक्तिले तपाईँको जीवनमा काम हुँदै गरेको कुरालाई तपाईँ देख्न चाहनुहुन्छ भने तपाईँले विश्वास गर्नु र पश्चाताप गर्नु सबैभन्दा मुख्य कुरा हो। त्यसकारण मेरो प्रिय मित्र, जबसम्म तपाईँमा विश्वास आउँदैन, पश्चाताप आउँदैन। जबसम्म तपाईँले ख्रीष्टलाई आफ्नो जीवनमा अपनाउनुहुन्न, जबसम्म तपाईँ ख्रीष्टले भरिनुहुन्न, तपाईँको जीवनमा पश्चाताप आउँदैन। त्यसकारण आजको दिनमा पवित्र आत्माको भरिपुरीमा प्रवेश गर्नको लागि हामी हरेक मानिसलाई विश्वासको आवश्यकता पर्छ। विश्वासको साथै पवित्र आत्मालाई स्वागत गर्नुपर्ने हुन्छ र आफ्नो पापहरूलाई हामीले पश्चाताप गर्नुपर्ने हुन्छ। जब तपाईँको जीवनभित्र तपाईँ पवित्र आत्माले भरिन चाहनुहुन्छ भने पहिलो कुरा विश्वास गर्नुहोस्, दोस्रो कुरा आफ्ना पापहरूलाई पश्चाताप गर्नुहोस्। किनभने बाइबल धर्मशास्त्रमा प्रेरित 2 अध्यायको 38 पदमा यसरी लेखेको हामी पाउँदछौँ। प्रेरितको पुस्तक 2 अध्याय जसको 38 पद, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। आमेन। यो चाहिँ महान र शक्तिशाली बाइबल धर्मशास्त्रको एउटा खण्ड हो जसले हामीलाई सिकाउँदछ, पहिलो कुरा पश्चाताप गर, तिमीहरूले पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदानलाई पाउनेछौ। हेर्नुहोस् है त, पाप पश्चातापको निम्ति पहिलो कुरा हामीले विश्वास गर्नुपर्छ। जबसम्म हामी जसलाई विश्वासै गर्दैनौँ अनि त्यहाँनिर उसको वचनलाई, उसको आज्ञालाई पालन गर्ने कुरै भएन। जब हामी उहाँलाई विश्वास गर्छौँ, विश्वासपछि चाहिँ हामी पश्चाताप आउँदो रहेछ। के को लागि? पाप क्षमाको लागि पश्चाताप। अनि जब तपाईँले पाप क्षमाको लागि पश्चाताप गर्नुहुन्छ, जब तपाईँले चाहिँ येशू ख्रीष्टको नाउँमा ब्याप्टिजम लिनुपर्ने हुँदो रहेछ। ब्याप्टिजमको अर्थ चाहिँ हामी पुरानो स्वभावको निम्ति मारियौँ, पुरानो स्वभावको निम्ति गाडियौँ, पुरानो स्वभावहरूलाई छोड्यौँ र हामी नयाँ जन्ममा आएका छौँ। जब हामी नयाँ जन्म हुन्छौँ, बाइबल धर्मशास्त्रले भन्छ तपाईँ र मैले चाहिँ त्यसपछि हामीले पवित्र आत्माको वरदान, पवित्र आत्माको शक्ति अनि पवित्र आत्माको अनुग्रह पाउने रहेछौँ। त्यसकारण पहिलो कुरा तपाईँ र मैले जान्नु पर्यो कि विश्वास अनि पश्चाताप महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा, तपाईँ पवित्र आत्माले भरिनको निम्ति प्रार्थनाको जीवन जिउनु महत्त्वपूर्ण छ। बाइबल धर्मशास्त्रमा निरन्तर प्रार्थना गर्नुहोस् भनिकन बाइबलले सिकाउँदछ। पवित्र आत्मा हाम्रो निम्ति मार्गदर्शन हुनुहुन्छ। शक्ति प्राप्त गर्नको लागि परमेश्वरसँग प्रार्थनामा समय बिताउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण आजको दिनमा तपाईँलाई म यो अनुरोध गर्न चाहन्छु, यदि तपाईँ पवित्र आत्माले भरिन चाहनुहुन्छ, पवित्र आत्माको वरदानहरूमा भरिन चाहनुहुन्छ भने प्रार्थना दोस्रो मुख्य विषय हो। आजको दिनमा तपाईँ कतिको समय भ्याउनुहुन्छ, तपाईँ जस्तो परिस्थितिमा हुनुहुन्छ त्यही समयमा नै तपाईँले आफ्नो परमेश्वरमाथि आफ्नो जीवनलाई समर्पण गर्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्। परमप्रभु मेरो लागि मार्गदर्शन गर्नुहोस्, मलाई अगुवाई गर्नुहोस्, पवित्र आत्मा मलाई मार्गदर्शन गर्नुहोस्, मलाई शक्ति प्रदान गर्नुहोस्, ताकि म यी कुराहरूद्वारा तपाईँको महिमा गर्न सकौँ। बाइबल धर्मशास्त्रमा लुकाको पुस्तक 11 अध्याय जसको 13 पदमा तपाईँ जानुभयो भने यहाँनिर यसरी लेखेको हामी पाउँछौँ। लुका 11:13 पद, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरी पवित्र आत्मा दिनुहुन्छ भनिकन प्रभु भन्नुहुन्छ। भन्नुको अर्थ पवित्र आत्मा चाहिँ माग्ने विषय रहेछ। हामी एउटा दुष्ट भइकन पनि संसारमा हामी दूषित मानिसहरू हुँदै गर्दा पनि हामी हाम्रो छोराछोरीको निम्ति कहिले कुबलो गर्दैनौँ, हामी उनीहरूको निम्ति कहिले पनि नराम्रो कामहरू गर्दैनौँ भनेदेखि हामीलाई स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने र हामीलाई अनन्त जीवनको निम्ति यो संसारमा ल्याउनु हुने महान परमेश्वरसँग यदि तपाईँले पवित्र आत्मालाई माग्नुभयो भने के उहाँले तपाईँ र मलाई पवित्र आत्मा दिनुहुन्न र? दिनुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण पवित्र आत्माको भरिपुरीमा जानुको निम्ति प्रार्थना दोस्रो माध्यम हो। हामीले दुईवटा विषयलाई हेऱ्यौँ। पहिलो कुरा विश्वास गर्नु र पश्चाताप गर्नु, अनि दोस्रो कुरा चाहिँ प्रार्थनाको जीवन जिउनु, अनि तेस्रो कुरा चाहिँ पवित्र धर्मशास्त्र अथवा वचनलाई पाठ गर्नु अथवा मनन गर्नु चाहिँ मुख्य विषय हो भनिकन हामी जान्न सक्दछौँ। आजको दिनमा तपाईँ पवित्र आत्मामा भरिन चाहनुहुन्छ, परमेश्वरको शक्तिले घेरिन चाहनुहुन्छ, परमेश्वरको उपस्थितिभित्र छिर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो जीवनमा पवित्र शास्त्रलाई अध्ययन गर्ने, बाइबललाई अध्ययन गर्ने बानी बसाल्नु पर्ने हुन्छ। किन त भन्दा पवित्र आत्मा पवित्र शास्त्रसँग सम्बन्धित छ अनि पवित्र शास्त्र चाहिँ पवित्र आत्माको अगुवाईमा, उहाँको प्रेरणामा, उहाँको प्रेरितमा लेखेको कुरालाई हामी पाउँदछौँ भनेदेखि पवित्र आत्माको ज्ञान र समझ प्राप्त गर्नको लागि चाहिँ हामीले बाइबल धर्मशास्त्र अथवा पवित्र धर्मशास्त्रलाई पाठ गर्नुपर्ने हुन्छ। त्यसकारण आजको दिन म हजुरलाई यो अनुरोध गर्छु, यदि तपाईँ परमेश्वरको आत्मामा, परमेश्वरको उपस्थितिमा, परमेश्वरको अनुग्रहमा तपाईँ बढ्न चाहनुहुन्छ, पवित्र आत्माले भरिन चाहनुहुन्छ भने बाइबल अध्ययन गर्नु चाहिँ तेस्रो महत्त्वपूर्ण विषय हो। त्यसकारण दोस्रो तिमोथीको पुस्तक 3 अध्याय जसको 16 र 17 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको हामी पाउँछौँ। दोस्रो तिमोथी 3 अध्याय जसको 16 अनि 17 पद, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनिकन लेखेको हामी पाउँदछौँ। मेरो प्रिय मित्र, यो चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा, पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माको सामर्थ्यद्वारा यो कुरालाई चाहिँ लेखिएको छ। अनि यो के कुरा लागि प्रेरणा, यो चाहिँ सिकाउनको लागि ठिक छ, यो अर्ती दिनको लागि ठिक छ, यो सच्याउनको लागि ठिक छ, यो धार्मिकतामा तालिम दिनको लागि यो लाभदायक हुन्छ भनिकन बाइबलले भन्छ। त्यसकारण यदि तपाईँ पवित्र आत्मामा भरिन चाहनुहुन्छ, परमेश्वरको सेवा कार्यमा खडा हुन खोज्दै हुनुहुन्छ, पवित्र आत्माको दान अनि वरदानले तपाईँ बढ्न चाहनुहुन्छ भने तपाईँ र मैले गर्नुपर्ने एउटा मुख्य कुरा बाइबल अध्ययनलाई तपाईँले ध्यान दिनुपर्छ। अहिलेसम्म हामीले तीनवटा विषयलाई हेऱ्यौँ। पहिलो कुरा विश्वास गर्नु अनि पश्चाताप गर्नु, दोस्रो कुरा प्रार्थनाको जीवन जिउनु, अनि तेस्रो कुरा चाहिँ बाइबल अध्ययन अथवा पवित्र शास्त्रलाई आफ्नो जीवनमा लगाइकन त्यसलाई मनन गर्नु, अध्ययन गर्नु भनिकन हामीले सिकेका छौँ भने चौथो कुरा परमेश्वरको इच्छा अनुसार बाँच्न सिक्नु, जिउन सिक्नु तपाईँ र मेरो निम्ति मुख्य कुरा हुन जाँदछ। हामीले यी चारवटा कुरा जब तपाईँ र मेरो जीवनमा हामी लगाउन थाल्छौँ, यसले तपाईँलाई पवित्र आत्मामा भरिनको लागि, परमेश्वरको उपस्थितिमा जानको लागि, परमेश्वरको अनुग्रहभित्र छिर्नको लागि तपाईँलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, यदि तपाईँ परमेश्वरको इच्छाभन्दा बाहिर हुनुहुन्छ भने नि हामी पवित्र आत्माले भरिन सक्दैनौँ। किन त भन्दा आफ्नो जीवन परमेश्वरको इच्छा अनुसार चलाउनुहोस्। पवित्र आत्मा परमेश्वरको इच्छा पुरा गर्नको लागि हामीलाई सक्षम बनाउनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। किनभने उहाँ चाहिँ पवित्र आत्मा भनेको चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ। अनि जब परमेश्वरको इच्छा पुरा गर्नको लागि तपाईँ तयार हुनुहुन्छ भने पवित्र आत्माले तपाईँलाई सबै कुरामा अगुवाई गर्नुहुन्छ। त्यसकारण परमेश्वरको इच्छा के रहेछ सो कुरा जान्ने र त्यसअनुसार जिउनको लागि तपाईँले आफूले आफूलाई तयार गर्नुपर्ने हुन्छ। रोमीको पुस्तक 8 अध्याय जसको 5 र 6 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, रोमी 8 अध्याय जसको 5 अनि 6, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन अनि शान्ति हो भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। भन्नुको अर्थ तपाईँ परमेश्वरको इच्छामा मन लगाउनु चाहिँ जीवन हो, तर पाप, शरीर र संसारतिर मन लगाउनु चाहिँ मृत्यु हो भनिकन बाइबलले भन्छ। त्यसकारण आजको दिन पवित्र आत्माले भरिनको निम्ति चारवटा उपाय। पहिलो कुरा विश्वास र पश्चाताप, दोस्रो कुरा प्रार्थना, तेस्रो कुरा बाइबल अध्ययन, अनि चौथो कुरा चाहिँ परमेश्वरको इच्छा अनुसार आफ्नो जीवनलाई समर्पण गर्नु अनि उहाँको इच्छा अनुसार जिउनु चाहिँ अनि महत्त्वपूर्ण कुरा हो। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँको जीवनमा आत्माको भरिपुरी आउनको लागि, तपाईँ पवित्र आत्माको इच्छाअनुसार जिउनको लागि, पवित्र आत्माले तपाईँ भरिकन तपाईँको जीवनद्वारा दान अनि वरदान अनि अभिषेकका कुराहरू बढ्नको लागि तपाईँले यी कुरालाई गर्नु महत्त्वपूर्ण हामी बाइबलले बताउँदछ। अनि मेरो प्रिय मित्र, धेरैपल्ट यदि तपाईँले बाइबलको ज्ञान बिना, परमेश्वरको इच्छा बिना तपाईँ जिउनु भयो भने आत्माको शक्ति त धेरै मानिसमा आएको हामी देख्छौँ। त उनीहरू आत्माको शक्तिले भरिएका छन्, उनीहरू अगमबाणी, उनीहरू अन्य भाषा, उनीहरू प्रकाश, उनीहरू चङ्गाई, उनीहरू सामर्थ्यका कुराले भरिएको हामी देख्छौँ। तर उनीहरू अन्तमा गएर परमेश्वरको वचनको ठिक विरोध गर्दै, विपरीत गर्दै गरेका हुन्छन्। किनभने शैतानले उनीहरूलाई उक्साउँछ अनि ती सबै कुरा उनीहरू आफ्नो नामको लागि, आफ्नो दामको लागि अनि आफ्नो फाइदाको लागि चलाउन थाल्छ। किनभने उनीहरूले परमेश्वरको वचनको ज्ञानलाई स्वीकार गरेन। उनीहरूले परमेश्वरको वचनबाट पाउनुपर्ने, परमेश्वरको वचनले उनीहरूलाई अगुवाई गर्दै गरेको कुरा उनीहरूले आफ्नो जीवनमा लिएन। त्यसकारण म हजुरलाई यो अनुरोध गर्छु, यदि तपाईँ आत्मामा भरिन चाहनुहुन्छ भनेदेखि चाहिँ वरदान ठुलो कुरा होइन है, त्यहाँनिर शक्ति ठुलो कुरा होइन, तर त्यसलाई तपाईँले चलाउन नजान्नु चाहिँ सबैभन्दा डरलाग्दो कुरा हुन्छ। तपाईँसँग जतिसुकै शक्तिशाली हतियार भए तापनि त्यसलाई तपाईँले ठिकसँग चलाउन जान्नु भएन भने त्यो तपाईँकै लागि घातक हुनसक्छ, त्यो तपाईँकै लागि हानिजनक हुनसक्छ। त्यसकारण पवित्र आत्मा पनि साधारण कुरा होइन, खेलखेलाजीको कुरा होइन, त्यो तपाईँलाई उठाउन र मानिसहरूको बिचमा देखाउने कुरा होइन, यो त तपाईँ र परमेश्वर बिचको सम्बन्ध हो मेरो प्रिय मित्र। अनि आजको दिनमा तपाईँले यी कुरालाई याद गर्नुपर्छ कि तपाईँ विश्वास अनि पश्चातापमा जिउनु भएको छ, कि तपाईँको जीवन प्रार्थनाको जीवन छ, कि तपाईँको जीवन बाइबल अध्ययनको जीवन छ, कि तपाईँ परमेश्वरको इच्छा अनुसार आफूलाई जिउनको लागि तयार गर्दै हुनुहुन्छ भनेदेखि तपाईँभित्र जब पवित्र आत्मा आउनुहुन्छ, उहाँले तपाईँसँग साँच्चै नै अचम्म र शक्तिशाली कामहरू गर्नुहुन्छ भनिकन बाइबल धर्मशास्त्रमा हामी देख्न पाउँदछौँ। बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि बाइबलमा धेरैजना यस्ता व्यक्तिहरू छन् जो चाहिँ अचम्मका काम गर्ने व्यक्तिहरू। बालामको विषयमा तपाईँले हेर्नुभयो भने ऊ परमेश्वरसँग बोल्न सक्थ्यो, उसले गर्दै गरेको अगमबाणीहरू पुरा हुन्थ्यो, तर तपाईँले याद गर्न सक्नुहुन्छ ऊ शैतानबाट प्रेरित हुँदै गरेको एउटा व्यक्ति थियो। उसले पाएका कुराहरू परमेश्वरबाट थियो, तर उसले पछि गएर उसले त्यसलाई के गर्यो त भन्दा आफ्नै हितको लागि चलायो, आफ्नै फाइदाको लागि चलायो र अन्तमा गएर उसले यस्तो डरलाग्दो मृत्युलाई वरण गर्नु पर्यो। त्यसकारण मेरो प्रिय मित्र, पवित्र आत्माको काम, पवित्र आत्माको शक्ति, पवित्र आत्माको वरदान तपाईँ र मेरो फाइदाको निम्ति होइन, तपाईँ र मलाई उचाल्नको लागि, मेरो नाक देखाउनको लागि, मेरो शक्ति प्रदर्शन गर्नको लागि होइन। पवित्र आत्माको काम, पवित्र आत्माको वरदान, पवित्र आत्माको शक्ति परमेश्वरको महिमा र परमेश्वरको योजनालाई मानिसहरूको बीचमा प्रकटीकरण गर्नको लागि हो। त्यसकारण पाँचौँ कुरा आत्मसमर्पणको विषयमा तपाईँ र मैले जान्नुपर्दछ। आफ्नो जीवनलाई पूर्ण रूपमा परमेश्वरको मा समर्पण गर्नु र पवित्र आत्माको नियन्त्रणमा रहनको लागि हामीलाई सम्पूर्ण रूपमा परमेश्वर पवित्र आत्माको अगुवाईको खाँचो पर्दछ। त्यसकारण तपाईँले आफ्नो जीवनमा पवित्र आत्माको शक्तिलाई चाहँदै हुनुहुन्छ भने आत्मसमर्पण महत्त्वपूर्ण कुरा हो। के तपाईँ भन्न सक्नुहुन्छ? के तपाईँले यो कुरालाई घोषणा गर्न सक्नुहुन्छ? पवित्र आत्मा जब तपाईँ मभित्र आउनुहुन्छ, तपाईँको शक्ति जब मभित्र आउँछ, म यसलाई तपाईँको महिमाको निम्ति खडा गर्नेछु। यो सबै कुराद्वारा मेरो नाक उचाल्ने होइन, म होइन, तपाईँ मबाट प्रदर्शित हुनुपर्छ। मेरो प्रिय मित्र, सिम्सोनको जीवनीलाई तपाईँले हेर्न सक्नुहुन्छ। सिम्सोन पवित्र आत्माको भरिपुरीको एउटा जल्दो नमुना हुन्, तर उनले आफूसँग भएको वरदानलाई, आफूसँग भएको शक्तिलाई केमा चलाए त भन्दा नि उनले आफ्नो फाइदाको लागि, आफ्नो हितको लागि, आफूलाई पापमा फसाउनको निम्ति त्यही शक्तिलाई उनले चलाएको हामी देख्न पाउँदछौँ। त्यसकारण पवित्र आत्माको शक्तिलाई तपाईँले ठिकसँग चलाउन जान्नु भएन भने त्यो तपाईँ र मेरो निम्ति हानि हुन्छ। अब ठिकसँग चलाउनको लागि के गर्ने त भन्दा बाइबल धर्मशास्त्र तपाईँले जानेको हुनुपर्छ, परमेश्वरको इच्छालाई तपाईँले जानेको हुनुपर्छ, आफ्नो पापलाई तपाईँले स्वीकार गरेको हुनुपर्छ। नत्र भनेदेखि तपाईँ त्यही पापले नै तपाईँलाई पवित्र आत्माको कार्यलाई, पवित्र आत्माको शक्तिलाई गलत दिशामा लगिदिन्छ र तपाईँ र मलाई साँच्चै नै एउटा दुःखद अनि डरलाग्दो बाटोमा लैजान्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा हजुरहरूसँग यही कुरालाई अनुरोध गरेँ कि तपाईँले आफ्नो जीवनमा यदि तपाईँ आत्माको वरदानहरू चाहनुहुन्छ भने आत्मसमर्पण, परमेश्वरको इच्छालाई परमेश्वरमा आफूलाई पूर्ण रूपमा समर्पण गर्नको लागि तयारी हुनुहोस्। गलातीको पुस्तक 5 अध्याय जसको 16 पदमा यसरी लेखेको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसाहरूलाई पुरा नगर भनिकन यहाँनिर पाउलले बोल्नुहुँदछ। त्यसकारण मेरो प्रिय मित्र, पवित्र आत्मामा तपाईँ जिउन चाहनुहुन्छ, पवित्र आत्माले तपाईँ भरिन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँ आत्माद्वारा नै हिँड्नुपर्छ। नत्र भनेदेखि चाहिँ यदि हामी त्यसमा आत्माद्वारा हिँडेनौँ भनेदेखि हामी पाप स्वभावका लालसाहरू पुरा गर्न थाल्छौँ, जसरी सिम्सोनले गरेको छ। सिम्सोनले आफूसँग भएको शक्ति नै आफ्नो शरीर र आफ्नो इच्छाहरू, आफ्नो कुइच्छाहरूलाई पुरा गर्नलाई उसले तयार गरेको छ। त्यसले गर्दै गर्दा उसले यस्तो डरलाग्दो मृत्युलाई वरण गर्नु पर्यो, यस्तो दुःखदायी उसको अन्त भएको हामी देख्न पाउँदछौँ। त्यसकारण आजको दिनमा पनि तपाईँले कतिजना मानिसहरू छन् जो आत्माले चल्दै गरेको, पवित्र आत्माको त्यहाँनिर कार्यहरू गर्दै गरेका, तर उनीहरूले आफ्नो नाउँलाई आफैलाई उचाल्न खोज्दैछन्। मेरो प्रिय मित्र, हामीले कसैलाई दोस्याउनु भन्न खोजेको होइन, तर अन्तमा हामी पनि त्यसो भयौँ भनेदेखि हामी आफैले पनि हामी जे कुरा वरदानहरू चलाउन खोज्दैछौँ, पवित्र आत्माको भरिपुरीद्वारा हामी बढ्न खोज्दैछौँ, यसले तपाईँ र मलाई नकारात्मक दृष्टिकोणमा नलैजाओस्। किनभने धेरै जब हामी कुनै पनि भिटामिन पनि विज्ञानले हामीलाई बताउँछ, कुनै पनि भिटामिन हाम्रो शरीरमा बढी भयो भने त्यो तपाईँ र मेरो निम्ति हानिकारक हुन्छ, त्यसले तपाईँ र मलाई मृत्युमा लैजान्छ। त्यसै गरी नै मेरो प्रिय मित्र, हामी पवित्र आत्मालाई नै हामीले ठिकसँग चलाउन जानेनौँ, पवित्र आत्माको सेवकाई, पवित्र आत्माको वरदानलाई असल प्रकारले त्यसलाई चलाउन जानेनौँ भनेदेखि चाहिँ त्यसले हाम्रो निम्ति, त्यो पनि हाम्रो निम्ति एकदमै डरलाग्दो बाटो हुनसक्छ। त्यसलाई असल प्रकारले चलाउनको निम्ति बाइबल अध्ययन, प्रार्थनाको जीवन महत्त्वपूर्ण हो र तपाईँले आफ्नो आत्मालाई परमेश्वरमा समर्पण गरिकन प्रभु म होइन तपाईँ उचालिनुपर्छ भन्नु चाहिँ एउटा असल विषय हो भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। अन्तमा गएर हामीले चाहिँ एउटा असल अगुवाई, असल निर्णय अनि असल विश्वासीहरूसँगको भेटघाट र सङ्गतिले पनि तपाईँलाई पवित्र आत्माको भरिपुरीमा अझै विघ्न गरिकन आशिषमय बनाउन सक्दछ। किन त भन्दा तपाईँसँग भएको जति पनि दान, वरदान र अभिषेक छ ती मानिसहरूको निम्ति हो जो कष्टमा छन्, दुःखमा छन्, समस्यामा छन्, ती मानिसहरूलाई उठाउनको निम्ति हो भनेदेखि तपाईँको जीवनमा पवित्र आत्माको भरिपुरीको निम्ति ती व्यक्तिहरू पनि एउटा सार्थक व्यक्तिहरू हुन् जसको प्रार्थनाद्वारा तपाईँको जीवनमा अगुवाई आउँछ, जसको प्रार्थनाद्वारा तपाईँलाई एउटा मार्गदर्शन मिल्छ र तपाईँ ठिक बाटोमा असल प्रकारले डोरिन सक्नुहुँदछ। एफिसीको पुस्तक 5 अध्याय जसको 18 र 19 पदमा गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, दाख मदले नमात्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कोसँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ जब तपाईँ आत्माले भरिनुहुन्छ अनि यसको अर्थ चाहिँ एकअर्कासँगको सम्बन्धमा नजिक बढ्नु, परमेश्वरको आराधना गर्नु, आत्मिक गानहरू गाउनु र सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै अगाडि बढ्नु हो भनिकन पनि बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। त्यसकारण पवित्र आत्मामा भरिँदै गर्दाखेरि हाम्रो सङ्गत हामी कता राख्दैछौँ, हाम्रो सङ्गति हामी कता बनाउँदैछौँ, त्यो कुराले पनि हामीलाई फरक पार्दछ। त्यसकारण आजको दिनमा पवित्र आत्मा भरिनको निम्ति यी धेरैवटा हामीले गुणहरू, लगभग 6वटा गुणहरूलाई हामीले हेऱ्यौँ, 6वटा बुँदाहरूलाई हामीले हेऱ्यौँ। अन्तमा सातौँ बुँदा चाहिँ यसरी लेखेको छ, पवित्र आत्मालाई दुखित नतुल्याउनु भनिकन पनि बाइबल धर्मशास्त्रले अन्त्यमा हामीलाई बोल्दछ। किन त भन्दा पवित्र आत्मालाई कष्ट दिनु, पवित्र आत्मालाई दुखित तुल्याउनु चाहिँ यो जतिको डरलाग्दो कुरा चाहिँ केही पनि हुँदैन। हामी सबैजना पवित्र आत्माले भरिन चाहन्छौँ, पवित्र आत्माको अभिषेक हामीभित्र आएको हामी चाहन्छौँ, पवित्र आत्माको गुणले, पवित्र आत्माको शक्तिले, पवित्र आत्माको वरदानले हामी भरिएको चाहन्छौँ। तर अन्तमा परमेश्वरको वचनले भन्छ पवित्र आत्मालाई दुखित नतुल्याउनु। किन त भन्दा हामी सबै कुरादेखि भाग्न सक्छौँ, सबै कुरादेखि बच्न सक्छौँ, तर जसले पवित्र आत्मालाई दुखी तुल्याउँछ ती व्यक्तिहरू साँच्चै नै ती कष्ट र न्याय बिना उम्किन सक्दैन भनिकन बाइबलले भन्दछ। त्यसकारण एफिसीको पुस्तक 4 अध्यायको 30 हामीलाई यसरी बताएको छ, अनि पवित्र आत्मालाई दुखित नतुल्याऊ जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ भनिकन बाइबलले बोल्छ। भन्नुको अर्थ हामीले पवित्र आत्मालाई नि खुसी तुल्याउनुपर्छ, आनन्दित तुल्याउनुपर्छ, प्रशंसा अनि महिमाद्वारा उहाँको नाउँको बढाइ गर्नुपर्छ, तर उहाँलाई दुखी तुल्याउनु हुँदैन। अब कसरी हामीलाई लाग्छ होला, कसरी म पवित्र आत्मालाई दुखी तुल्याउन सक्छु, कसरी हामीले पवित्र आत्मालाई दुखी तुल्याउन सक्छौँ? मेरो प्रिय मित्र, पवित्र आत्मालाई दुखी तुल्याउनु भनेको उहाँको इच्छा र उहाँको योजनाभन्दा बाहिर जानु। जसरी सिम्सोनले पवित्र आत्मालाई दुखी तुल्यायो, किनभने सिम्सोनले परमेश्वरको पवित्र आत्माको अगुवाईलाई, उहाँको आज्ञालाई उसले मानेन। सिम्सोनलाई तिमीले यो नगर्नु, यसो नगर्नु, यहाँ नजानु, त्यहाँ नजानु भनेर बोलिएको थियो। तिमीले यी सबै कुरा चाहिँ आफूलाई उचाल्नको निम्ति होइन, आफ्नो सारा इजरायली जातिलाई छुटकारा र स्वतन्त्रताको निम्ति हो भनिकन परमेश्वरले भन्नुभएको थियो। तर मानिस हो, मानिसमा आएको बल र शक्तिले मानिसलाई घमण्डी तुल्याउँछ अनि त्यही कुरा चाहिँ सिम्सोनको जीवनमा भयो र त्यो नै उसको अन्तको एउटा कारण पनि बन्न गयो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। त्यसकारण यी तथ्यहरूलाई, यी बुँदाहरूलाई ध्यानमा राख्नुहोला, किनभने पवित्र आत्मामा भरिनु एउटा आशिषको कुरा हो र तपाईँले पाएको पवित्र आत्माको वरदान अनि तपाईँको निम्ति र तपाईँको मण्डली र तपाईँको समाज र तपाईँ देश अनि जातिको निम्ति एउटा साह्रै नै आशिषमय कुरा हो। यसलाई म र मेरो निम्ति होइन, तर यसलाई चाहिँ हाम्रो अनि मेरो जातिको निम्ति भनिकन परमेश्वरको अनुग्रह र कृपाद्वारा पवित्र आत्माको अगुवाईद्वारा जिउनलाई तपाईँले आफूले आफूलाई तयार गर्नुहोस्। जब तपाईँ यसरी जिउनुहुन्छ भने पवित्र आत्माको भरिपुरी तपाईँको जीवनको निम्ति एकदमै असल माध्यम बन्न सक्छ र पवित्र आत्माले तपाईँमा आशिषको काम गर्न सक्नुहुन्छ। तपाईँमा छुटकारा आउनेछ, तपाईँमा स्वतन्त्रता आउनेछ र जुन स्वतन्त्रता अरू मानिसहरूलाई पनि तपाईँ र मैले स्वतन्त्र गर्न सक्नेछौँ। त्यसका आजको दिन फेरि पनि हामीले यी विषयगत बुँदाहरूलाई हामीले अध्ययन गरेका छौँ। यसलाई मनन गरौँ, यसलाई आफ्नो व्यक्तिगत जीवनमा एकचोटि ध्यान गर्नुहोस्, यसलाई विघ्न गरिकन अध्ययन गर्नुहोस्, बाइबलबाट यसलाई छानेर हेर्नुहोस् कि साँच्चै नै पवित्र आत्माको भरिपुरी तपाईँलाई खाँचो छ, तपाईँ यसद्वारा भएर जिउएर काम गर्न सक्नुहुन्छ भने यो तपाईँको र मेरो निम्ति एउटा आशिषको माध्यम बन्न सक्छ र यसले हामीलाई आशिष तुल्याउनेछ। हुन्छ, यी सबै कुरामा परमेश्वर हामीलाई सहायता गर्नुभएको होस् र हामी एउटा छोटो प्रार्थना गरिकन परमेश्वरको आशिष र अनुग्रहलाई यस घडी हामी परमेश्वर दाबी गर्नेछौँ र उहाँको अनुग्रहले हामीलाई भर्नुहुनेछ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको छुटकारा, पवित्र आत्माको स्वतन्त्रता र महिमाको विषयमा हामीले आज सिकेका छौँ। साँच्चै नै प्रभु, हामी हरेकलाई नै तपाईँ हामीसँग आउनुभएको, तपाईँको वरदानले हामी भरिएको हाम्रो चाहना हो प्रभु। किनभने हामी संसारमा रहँदै गर्दा धेरैवटा कुराको अभिषेकले, धेरैवटा कुराको महिमाले भरिएको हामी चाहन्छौँ, ताकि प्रभु तपाईँ परमेश्वरको नाउँ र तपाईँको महिमा बढाइ भएको होस्। आज हामी कतिजनाले पाएका छैनौँ हाम्रो चाहना हुँदाहुँदै पनि, किनभने प्रभु तपाईँ जान्नुहुन्छ मेरो स्वभाव र मेरो हृदय, यहाँ सुन्ने हरेकको स्वभाव र हृदय तपाईँ जान्नुहुन्छ। अनि मेरो पिता परमेश्वर, हाम्रो हृदयभित्र भएका जति पनि गलत कुराहरू छ, जो तपाईँको वरदान पाएपछि हामीले गलत प्रकारले चलाउँछौँ, गलत प्रकारले हेर्छौँ, गलत प्रकारले सोच्छौँ, ती सबै कुराहरूलाई प्रभु म क्षमा चाहन्छु, हामीलाई क्षमा गरिदिनुहोस्। अब तपाईँको वरदानले, तपाईँको दानले हामीलाई भर्नुहोस् अनि त्यो दान र वरदानलाई असल प्रकारले चलाउने ज्ञान, बुद्धि र विवेक हामीलाई दिनुहोस्, ताकि सबै कुराद्वारा तपाईँको महिमा, तपाईँको प्रशंसा र हाम्रो निम्ति अनन्त जीवनको भागी र मुकुट तपाईँले खडा गरिराख्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। सुन्ने हरेकको जीवनमा आशिष गर्नुहोस्, उहाँलाई आत्मिक दान, वरदान र अभिषेकले भर्नुहोस् र उहाँको जीवनबाट आफ्नो महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग र पृथ्वी सृष्टिकर्ता परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, उहाँको वचन हामीसँग छ, त्यसकारण हामी उहाँको अगुवाईमा जिउँदैछौँ। त्यसको लागि परमेश्वरलाई हामी धेरै धन्यवाद दिनेछौँ। बेथेल टिभीमा तपाईँ यतिका समयसम्म जोडिनु भयो, त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, यो वचन तपाईँको निम्ति आशिषमय भए यो वचनलाई एक लाइक, एक सेयर र एक कमेन्ट गरिदिनु होला, किनभने तपाईँले गरेको सेयरको कारण अर्को एउटा व्यक्तिको जीवनमा पनि उत्साह र खुसी मिल्नेछ। परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वरको अनुग्रह हामीसँग छ अनि हाम्रो लागि धेरै प्रार्थना गरिदिनु भयो, त्यसको लागि धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। हाम्रो भवनको मर्मतका कुराहरू, हामीले पाहुना घरको तयारीका कुराहरू गर्दैछौँ, यी सबै कुरामा परमेश्वरको हात, परमेश्वरको अनुग्रह रहन सकोस् भनिकन प्रार्थना गर्नुहोला। तपाईँहरूको पनि कुनै पनि व्यक्तिगत प्रार्थनाहरू छ जो हामीहरूको माझमा साझा गर्न चाहनुहुन्छ भने ती विषयहरूलाई तल दिएको वाट्सएप नम्बरमा अथवा कमेन्टमा लेख्नुहोला, ताकि ती हामी विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको ठुलो अनुग्रह र कृपाले हामी भरिँदै अगाडि बढ्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँको जीवनमा शक्तिशाली काम गरिकन पवित्र आत्माको भरिपुरी र पवित्र आत्माको वरदानले तपाईँलाई भरिकन आशिष गर्नुभएको होस्।